मैले तेरो के बिगारेको थिएँ र मलाई यसरी बाँध्दैछस् तैँले? मेरो छोरा खोइ?
घरमा भात खाने चामल नै छैन, पैसा कमाएर भात खाने चामल ल्याउनु छ। म त्यत्तिकै मिल्दैन, काम दिनुहोस् न है।
किन फूलकुमारी बोल्नै नपरे हुन्थे जस्तो गरेको?
कसले लुट्नु नि? यही फूलकुमारीले लुटेको नि।
मेरो माउलाई जे पायो त्यही नभन्नु है झ्याप्ले, मेरो माउले कामै गर्नुभएको छैन। मामु, सबैजनाले मलाई चोरीको छोरो भने। ए झ्याप्ले, तैँले कसले हान्यो? ठिक छ भन।
त्यो पैसाको ब्रिफकेस नै छैन, के गर्ने होला?
के भनिस् रे?
यता लिएर आऊ, यता लिएर, के हो? ल, लिएर आ, बोक्रे लिएर। यी फटाहरूले गाउँमा जोगी लुटेछन्, नाङ्गे झार पारेर कपडा शुद्ध पनि लुटेर लिएर गएछन्। यिनीहरूलाई त्यत्तिकै छोड्नुहुन्छ?
छोड्नु हुँदैन, कारबाही गर्नुपर्छ।
हो, यिनीहरूलाई कारबाही गर्नुपर्छ, होइन त?
किन? के भयो जङ्गे? दादा, फूलकुमारी! फूलकुमारी!
बहिनीजी, बहिनीजी। बहिनीजी, तपाईँले उसको चिन्छ?
अह, म चिन्दिनँ। जाउँ अब।
तपाईँले ब्याङ्कबाट लोन 20 लाखको छ, हैन? 5 लाख रुपियाँ म एक्स्ट्रा दिन्छु। अहिले मेरो पास मात्र यति छ, हुन्छ भने भन्नु, न त यो पैसा लिएर म जान्छु।
40 लाखको जग्गा तिमीलाई म कसरी 25 लाखमा दिउँ? अप्ठ्यारो पर्यो भनेर यसरी नपेल न।
मौका आउँछ पर्खिँदैन भन्छन् थापाकाजी। लक्ष्मी घरमै आएको छ, हेला नगर्नुहोस् है। चेक चाहिँ 2 करोडकै बनाइदिउँला। अध्यक्ष जस्तो मान्छे त्यो बाइकमा नि कति हिँडिरहनु, एउटा नयाँ इलेक्ट्रिक गाडी आएको रहेछ नि, त्यो एउटा गाडी यसो विचार गरिदिनु नि। त्यो जग्गाको काम चाहिँ हुनुपर्छ नि।
हुन्छ अध्यक्षज्यू, के कति पर्दो रहेछ बुझेर तपाईँलाई खबर गरौँला, अनि चेक चाहिँ बनाइदिइराख्नु न।
हुन्छ।
काकी, काकी, काकी,
किन त्यति सस्तोमा दिनुभएको त? दुई चार दिन पर्खिनु भएको भएदेखि अलि बढी पैसा पो आउँथ्यो कि।
ए यो कुरा छोडिदेऊ, छोराछोरीलाई चाहिँ मतलब छैन भने हामीले किन टेन्सन लिने? ल यो तिमीलाई यहाँ अहिले 10,000 छ, यो लिइराख। ल म अहिले गएँ।
हुन्छ भाइ, पानी पनि पर्यो।
तपाईँ 5,000 निकाल्नु, म 5,000 राख्छु। त्यसको घर अगाडि गएर त्यो पैसा छरिदिउँ, अनि भोलि पुलिसलाई जानकारी गराउनुपर्छ। त्यसपछि 5,000ले गर्दा 2 लाखको आरोप लागेर त्यो जेल जान्छ, हामी 95-95 हजारले मोज गर्ने।
ल त्यसै गरौँ।
हिँड। जाउँ दादा, जाउँ घर जाउँ।
बाबु पैसा 1000, 2000, 3000, त्यहाँ पनि छ। कति धेरै पैसा, कहाँबाट आयो पैसा? देऊ त। त्यहाँ पनि रहेछ, ऊ त्यहाँ पनि छ। अम्मा कसले यो यस्तो पैसाहरू झारेर गएछ? 10,000 रहेछ बाबु, कसको पैसा होला यो? आऊ भित्र जाऊ। है यत्रो धेरै पैसा कहाँबाट आयो हाम्रो घरमा?
कसैले छरिदिएको होला नि। मामु, हामीहरूसँग कति धेरै पैसा है।
हो नि बाबु।
मामु, अब म स्कुलबाट घुम्न जान पाउँछ है?
अब जान्छ मेरो छोरो घुम्नलाई।
मामु, मेरो साथीहरूले के भन्दै थिए भन्दै? मेरो साथीहरूले भन्दै थिए तेरो मामुसँग त पैसै छैन, त कहाँबाट घुम्न जान्छस् भन्दै थिए मेरो साथीहरूले।
त्यस्तै हो बाबु, अरूले के के भन्छन् सुन्नु हुँदैन तिनीहरूको कुरा।
अब तिमीलाई म स्कुलबाट घुम्न पनि पठाउँछु अनि नयाँ नयाँ नाना पनि किनिदिन्छु ल।
हस् मामु। मामु, म गरिब छु भनेर मेरो साथीहरूले मलाई खेलाउँदैनन् पनि।
मेरो छोरो अब घरमा खेल्छ, स्कुलमा पढ्छ। स्कुल भनेको पढ्न जाने ठाउँ हो क्या बाबु।
मामु, म धेरै पढ्छु पनि, म्यामले भनेको उत्तर पनि दिन्छु, म किन फर्स्ट हुँदिनँ?
अझै धेरै पढ न बाबु, अनि फर्स्ट त भइहालिन्छ नि।
हुन्छ मामु।
बाबु, अब म भोलि तिम्रो स्कुलमा गएर घुम्ने जाने पैसा पनि तिर्दिएर आउँछु अनि तिमीलाई नयाँ नाना पनि किनिदिन्छु। त्यस पछाडि अहिले हामीसँग पैसा छ नि त, त्यही पैसाबाट हामी मकै बेच्न थाल्नुपर्छ, अन्त पैसा कमाइहाल्छौँ नि।
मकै कहाँबाट बेच्ने मामु? मकै हामीहरूसँग मकै छ र?
भोलि म यसो गाउँतिर ठेला खोज्छु, ठेला पाइयो भने ठेलामा बेच्ने, ठेला पाइएन भने भुइँमै राखेर भए पनि मकै किनेर पोलेर बेच्ने क्या बाबु।
अनि कहाँ बेच्ने मकै चाहिँ मामु?
त्यही तल चोकमा बेच्ने बाबु। भोलि तिमी स्कुलबाट घर आउँदाखेरि ढोकामा चाबी लगाएको रहेछ भने त्यहाँ चोकमा आउनु है। आउन त सक्छौ नि तिमी एक्लै?
सक्छु मामु।
बाबु, अब हाम्रा टेन्सनका दिन गए। अब मामुले मकै ल्याएर पोलेर बेच्छु, त्यस पछाडि तिम्रो स्कुलको फी बुझाउन पनि हामीलाई सहज हुन्छ। त्यस पछाडि तिमीलाई नयाँ नयाँ कपडाहरू किनिदिन्छु, अनि त हाम्रा पनि सुखका दिन आउला नि बाबु। हामीलाई गरिब भनेर सबै गाउँले हेपेका छन्। अब तिमीले पनि राम्रोसँग पढेर देखाउनु पर्छ। मैले पनि काम गरेर पैसा कमाएर यी सबै गाउँलेहरूलाई देखाउनु पर्छ राम्रो गरेर।
हस् मामु, अब म अझ राम्रोसँग पढ्छु, तपाईँ टेन्सन नलिनु न।
राम्रोसँग पढेर ठुलो मान्छे बन्ने मेरो ज्ञानी छोरो।
हेलो, अध्यक्षज्यू, मेरो घरमा लुटपाट भयो, काकीलाई बेहोस पारेर घरको पैसा पनि लिएर गयो। तपाईँ छिटो मेरो घरमा आउनुहोस् त। दुईजना व्यक्ति जोगीको भेषमा आएर खरानीमा बेहोस हुने औषधि हालेर काकीलाई बेहोस बनाएछन्। म आइपुग्दा त काकी बेहोस भएर भुइँमा लडिराख्नु भएको थियो।
ए दिदी नमस्ते।
नमस्ते। कता पुगेर आयो फूलकुमारी?
यसो बाबुलाई कपडा किनेर आएको दिदी।
अनि पैसा त?
पैसा त्यहाँ थापाकाजी दाइले यसो केही गर भनेर 10,000 जति दिनुभएको थियो, त्यसैले बाबुको स्कुलमा फी पनि बुझाइदिएँ अनि त्यसलाई कता घुम्न लाने पनि भन्दै थिएँ, त्यो पैसा पनि बुझाइदिएँ अनि बाबुको लागि एक जोडी लुगा पनि ल्याइदिएर आएको।
ए, नयाँ लुगा भनेपछि बाबु कति खुसी हुन्छ होला है। खै कस्तो नयाँ लुगा ल्यायो हेरौँ।
यस्तै छ दिदी, बाबुलाई स्कुलबाट यसो घुमाउन लाने अरे, नयाँ लुगा लाएर जाओस् भनेर ल्याइदिएको नि। खासै धेरै पैसा पनि पर्ने होइन।
आहा, कति राम्रो रहेछ, बाबुलाई सुहाउँछ पनि। पैसाको के कुरो भएर बाबु खुसी हुन्छ होला।
बाबु गोरो गोरै छ, सुहाउँछ भनेरै ल्याइदिएको, खै अब कस्तो देखिन्छ।
केटाकेटीलाई नयाँ लुगा लगाउन पाए पुगिहाल्छ नि, अरू किन भनिराख्नु पर्यो र।
ठिकै छ दिदी, अब बाबुलाई मन परे पनि नपरे पनि फेरि अर्को किनिदिने क्षमता छैन त, मन पराउला।
ल फूलकुमारी, म तल बारीसम्म जान लागेँ कि जान्छु।
ए हुन्छ दिदी, मेरो पनि त्यहाँ ठेला भनेको छु, ठेला पाइयो भने यसो मकै पोलेर व्यापार गर्नु पर्यो भनेर सोचेको छु।
ए
त्यहाँ निक्लिँदै घर जान्छु। हस् दिदी।
ल।
सन्जु,
काकी,
अब के गर्ने भयो त?
अध्यक्षलाई फोन बोलाएको छ, एकछिनमा आउँदैछ अरे।
चिया खान्छस्?
होइन, नखाने।
ए त्यसो भए म भित्रको काम गरेर आउँछु।
हेलो थापाकाजी, कहाँ हुनुहुन्छ? सुन्नु न, मेरो घरमा दुईटा व्यक्ति जोगीको भेष बनाएर काकीलाई बेहोस पारेर घरको पैसा लुटेको छ। मैले तपाईँलाई पैसा जग्गाको दिएको थियो नि, त्यो पैसा तपाईँ सुरक्षित राख्नु। खरानीमा बेहोस पार्ने औषधि हालेर बेहोस बनाएर काकीलाई गाउँमा घुमिरहेछ। ल ल ल ल ल, होसियार हुनु है। के हो र, कहाँ भेटिन्छ फूलकुमारी तिनीहरूलाई? ल ल, पैसा सुरक्षित राख्नु, अहिले फोन राख्छु म। नमस्कार अध्यक्षज्यू।
नमस्कार।
काकी बुढा ल्याउनु त, अध्यक्षज्यू आउनुभएको छ।
के छ सन्जु?
ठिक छ।
अध्यक्षज्यू नमस्कार।
नमस्कार। चम्पा बहिनी बस्नु न तपाईँ पनि।
पानी खानुहुन्छ होला, म पानी लिएर आउँछु।
के भयो अरे सन्जु?
दुईटा व्यक्ति जोगीको भेष बनाएर आएर काकीलाई यहीँ बेहोस बनाएर घरको पैसा लुटेर लगेछन्।
के गरे रे चम्पा बहिनी ती दुईटा जोगीले?
दुईटा जोगी आएका थिए, सबै जाने जस्तो गरेर बताए। अब म नि होला त नि भनेर पत्याएँ। भरे मलाई लुटेर लान पो रहेछ। भरे त मलाई बेहोस बनाएर लुटेर लिएर गए।
चम्पा बहिनी, तपाईँको घरमा पैसा छ भनेर थाहा पाएर लुट्न आउने त टाढाका मान्छे होइनन् होला, चिन्नु भएन?
कालो लुगा, मुखभरि खरानी दसेको, कमण्डलो बोकेको, कहाँबाट चिन्नु मैले?
धन्य थापाकाजीलाई 25 लाख रुपियाँ दिएछु, तपाईँसँग गएको दिएँ नि, नत्र त्यो पैसा पनि लुटेर लाने रहेछन्।
होइन सन्जु, अब यहाँ गफ गरिरहेर हुँदैन, यहाँ चौकीमा गएर एउटा उजुरी दिनुपर्छ, बरु चौकी जाउँ।
के फाइदा चौकी गएर? श्रीरामको यत्रो रुख हरायो, अहिलेसम्म केही भएको छैन। थापाकाजीको पैसा लुट्यो, अहिलेसम्म अतापत्ता छैन। मेरो के गर्छ रे?
होइन सन्जु, उजुर दिनुपर्छ, उजुरै नदिकन त कहाँ खोजी हुन्छ त? बरु म पनि भनौँला।
जाऊ न त काकी, ढोका लगाउनु, तपाईँ पनि हिँड्नु।
भाउजू
हजुर बाबु।
आउनु न, एकछिन बसौँ। बस्नु भाउजू।
बाबु अङ्कललाई नमस्ते गर।
नमस्ते अङ्कल।
नमस्ते। के छ भतिज?
ठिकै छ।
अनि भाउजू कता जान लाग्नु?
त्यही तल बजारसम्म हो बाबु, छोरालाई यसो एक जोर लुगा लिइदिउँ भनेर नि।
अनि जङ्गे दाइ कता छ भाउजू?
बिहान चिया खाएर निस्किनु भएको, अहिलेसम्म अत्तो पत्तो छैन, कहाँ जानुभएको हो, घर आउनुभएकै छैन।
यसो विचार गर्नु है भाउजू, अहिले दाइको सङ्गत गतिलो छैन नि। अस्ति त्यो गुन्डा झ्याप्लेसँग लागेर मसँग न्यु खोजिरहेको। हुन त मेरो दाइ हो, मैले सम्झाउनु नपर्ने हो, तर गलत सङ्गतले त्यो बिग्रेला है भाउजू। अस्ति गुन्डासँग लागेर मसँग हप्ता माग्न आइरहेको थियो। बेलैमा सम्हालेन भने कुन दिन त्यो झ्याप्लेको सङ्गतले जेल जान्छ।
हो र बाबु, त्यस्तो देख्नुभएको भए त हजुरले नै गाली गर्नुभएको भए हुन्थ्यो नि।
हुन त हुन्थ्यो नि भाउजू, आजभोलि दाइसँग बोलिसक्नुको छैन, त्यो गुन्डासँग लागेर आफ्नै बेइज्जत होला भन्ने डर। बाटोमा हिँड्दा पनि नचिनेको जसरी हिँड्नुपर्छ।
हो र बाबु, घरमा त सधैँ काम भनेर निस्किनुहुन्छ त।
हुन त पोल सुनाएको जस्तो हुन्छ भाउजू, तर दाइ त बिहे भएको छैन भनेर हिँड्छ अरे गाउँमा। बिहे भएको छैन भनेर झन्डै अध्यक्षको छोरीलाई फसाएछ। अध्यक्षले थाहा पाएको भए दाइ अहिले जेलमा हुन्थ्यो।
त्यो अध्यक्षको छोरी पनि के भएको, यही गाउँको मान्छेको बिहे भएको छ छैन थाहा हुँदैन त्यसलाई?
गाउँमा बस्ने भए पो थाहा हुन्छ भाउजू, ऊ त भर्खर सहरबाट आएकी हो, के थाहा त्यसलाई। मैले हाम्रै घरको इज्जतको लागि भनेको भाउजू, हुन त त्यो मसँग बोल्दैन। अब के गरेर हुन्छ, कसरी हुन्छ, हाम्रो घरको इज्जत तपाईँले बचाउनुपर्छ है भाउजू।
हुन्छ नि त बाबु, म पनि यसो बजार पुगेर आउनु छ, गएँ है।
ओहो अध्यक्षज्यू नमस्कार।
नमस्कार। ठिक टाइममा भेट भयो ठेकेदार साहब।
अध्यक्षज्यू चौकीबाट पो निस्किनु भएछ त, के कामले आउनुभयो?
सन्जुको काम लिएर आएको थिएँ चौकीसम्म।
ओहो सन्जु सर नमस्कार।
नमस्कार।
सन्जुको घरमा दुईटा जोगीको भेषमा मान्छे आएछन् र लुटेर लगेछन्, त्यस कारणले चौकी आएको।
अनि भित्र कसलाई भेट्नुभयो त?
रमेशलाई भेटेर आएको, ड्युटी अफिसरलाई।
अनि काम बन्यो त?
यो चौकीमा कहिले कसैको काम हुँदैन। अध्यक्षज्यूले भनेर मात्र आएको यहाँ।
ए यिनीहरूलाई भनेर हुँदैन, म फोन गरिदिन्छु डिएसपीलाई। हेलो नमस्कार सर, त्यहाँ हाम्रो सन्जुको एउटा केस आएको रहेछ, त्यो अलि राम्रोसँग हेरिदिनु पऱ्यो सर। ए भइहाल्छ नि सर। हजुर हजुर हुन्छ ल, हस् हस्। ए कहाँ हुनुहुन्छ? भित्रै हुनुहुन्छ? ए ल म आएँ। ल ल मैले भनिदिएको छु, तपाईँहरूको काम बन्छ, म एकछिन भित्र भेटेर आउँछु। कि जाने तपाईँहरू पनि?
होइन, हामी जान्छौँ, तपाईँ जानु न।
तिमीले एउटा कुरा थाहा पायौ?
के कुरा?
सन्जुको घरमा चोरी भएछ नि।
ए हो र, के के लगेछन्? गरगहना पनि लगेछन्?
गरगहना लगे लगेनन् थाहा भएन, तर घरमा भएको 2 लाख रुपियाँ चाहिँ लिएर गएछन्। एकछिन अगाडि सन्जुले मलाई 25 लाख रुपियाँ ल्याएर दिएको थियो।
एकछिन पछाडि भइजायो भए त्यो पनि लुटिने रहेछ। हाम्रो भाग्य भनौँ या सन्जुको भाग्य भनौँ, दैवले हामी दुइटैलाई बचायो।
त्यही त बुढा, धन्न सन्जुले हामीलाई पैसा ल्याएर दिएछ, नत्र भए हाम्रो बिजोग हुने रहेछ नि।
त्यही त,
न त अहिले जग्गा किन्ने मान्छे नै भेटिन्थ्यो, न त हामीलाई ब्याङ्कले तनाव दिन नै छोड्थ्यो।
छोराछोरीले वास्ता नगरेको बेलामा भगवान् बनेर निक्ल्यो त्यो सन्जु। भगवान्ले पनि साथ दिएको हो त्यसलाई। 27 लाख रुपियाँ त्यसको लुटिन्थ्यो, आखिरमा 2 लाख मात्रै लुटियो।
त्यसले पनि त हामीलाई कसेकै हो नि, नत्र भए त्यसको 2 लाख पनि त जोगिन्थ्यो नि।
त्यसो नभन न, त्यसले पनि 1-2 लाख घर खर्च राखेको होला नि। तिमी पनि होस गर, जोगीको भेषमा दुईजना लुटेराहरू गाउँ पसेका छन् रे, तिनीहरूले नै लुटेको रे, घरमा आउलान्। तिमी पनि अलि सतर्क भएर बस्नु, त्यो पैसा पनि अलि सुरक्षित ठाउँमा राख्नु।
ए, जोगीले पो लुटेका रहेछन् तिनीहरूको पैसा। पैसा त मैले सुरक्षितसँगै राखेको छु, तपाईँ चिन्ता नगर्नुहोस् न।
जोगीहरू आयो भने ढोका नखोल्नु।
हुन्छ।
छोराछोरी स्कुलबाट लिएर आऊ भन्दा फुर्सद हुँदैन उसलाई। दुनियाँ केटी डुलाउन चाहिँ फुर्सद हो नि। म चाहिँ घरमा मरिमरि काम गर्ने, ऊ कामबाट गलेर आउँछ भनेर।
हेलो बुढी, के त
तिमीलाई बल्ल गाउँ लुटेर आउन फुर्सद भयो?
के भयो? किन खाउला जस्तरी हेरेको?
ए अझ के भयो भनेर भन्छौ? दिनभरि काम छ भनेर कहाँ जान्छौ?
म जहाँसुकै जाउँ जेसुकै गरौँ तिमीहरूलाई के भयो त? घरमा घर खर्च ल्याएर दिएकै छु, त्योभन्दा के गर्नु पर्यो मैले?
गाउँमा तिमी कहाँ कहाँ जान्छौ, के के गर्छौ, एक एक कुरा थाहा भइसक्यो मलाई। अझ ठुलो कुरा गर्छौ?
होइन के भन्छ यो? के थाहा भयो तँलाई?
त्यो झ्याप्ले भनेको खालि त्यहीसँग हिँड्नुपर्छ?
दादाले जे पाए त्यही नभन, त्यो हाम्रो अन्नदाता हो, त्यसैले गर्दा तिमीहरूले खान पाइरहेछौ।
पैसा कसरी कमाएर ल्याउँछ राम्रोसँग थाहा छ मलाई।
के रे?
दुनियाँ ठाउँमा तिमी काम बिगारेर आउने, घरमा स्वास्नीलाई कुट्ने, भरे घरमा मात्र आउन, मैले जानेछ।
कति पैसा हुन्छ?
30 रुपियाँ।
अलि राम्रो खालको खोल्नु पर्यो, अलि मजाले। कहाँबाट आउनुभएको होला?
यही तलबाट।
एउटा दिनु न। यहाँ पनि 30 रुपियाँ।
के हुन्छ भने खाने?
भिडियो मकै ल्याउ त।
किन बाबु?
त्यो ढिलो गरेर अलिक छिटो ल्याउ न, यहाँ दादालाई भोक लागिसक्यो अरे। के को पैसा? छैन पैसा छ।
मामु म आएँ।
आयो बाबु, ल आऊ। के गर्ने अब? बस। के गर्छौ अब?
पढ्छु।
मकै खाने?
खान्न।
पढ अब, होमवर्क गर।
मामु होमवर्क सक्यो, म खेल्न जाम।
हुन्छ जाऊ, त्यो राखेर जाऊ है। बाटोतिर चाहिँ नजानु नि।
ए फूलकुमारी, त यहाँ व्यापार गरेर बसेकी छेस्? पक प्रहरी लगाएर तेरो गाडा नउठाई कहाँ छोड्छु र?
मलाई अस्ति झापड हानेको मैले त्यति सजिलै बिर्सिन्छु भन्ठानेकी छेस होला तैँले पक्का।
अब तपाईहरूले यो गाउँमा निलाम गरिदिएको इज्जत कसले फर्काइदिन्छ? मेरो कलिलो बाबुको दिमागमा जे छापेको छ त्यो कसले मेटिदिन्छ?
हेलो, कहाँ छ गाडी, कहाँ छ? त्यो प्रहरी पठाइदिनु पर्यो कि यहाँ फुलकुमारीले मकै पोलिरहेको रहेछ, त्यो गाडा उठाउनु पर्यो, तुरुन्त पठाइदियो है। ल ल।
ओइ केटा ल ल यहाँ ठेकेदार छ, हाल हाल केटा हाल ल।
फूलकुमारी के भयो, किन रुँदै हिँडेको?
हेर्नु न दाइ, थापा काजीले अलिकति पैसा दिएको थियो र मकै बेच्न सुरु गरेको थिएँ, ठेलै लगिदियो।
किन लग्यो, कहाँबाट लग्यो?
यही बाटोमा बेच्दै थिएँ, गाडी आएर थाहा नै नपाई सबै उठाएर लग्यो।
नरौ फूलकुमारी, म अध्यक्षलाई फोन गरिदिन्छु, तिम्रो गाडा अहिले फिर्ता हुन्छ।
हो र दाइ, दिन्छन् त फिर्ता? मैले भाडामा लिएर आएको थिएँ त्यो गाडा।
हेलो ठेकेदार साहब।
हेलो अध्यक्षज्यू, त्यो फुलकुमारीले आजबाट गाडामा मकै बेच्न थाले रहेछ,
अँ
गाडै उठाइदिने,
ए त्यसो पो गरेछन्,
गरिखान दिनु पर्दैन।
ल म भनिदिइहाल्छु प्रहरीलाई है।
ल तुरुन्त फिर्ता हुनु पर्यो।
ल चिन्तै नलिनु न, त्यति काम त म गरिहाल्छु नि। ल ल, भोलिदेखि कोही आउँदैन त्यहाँ फुलकुमारीको ठेला उठाउनलाई।
ल मैले भनिदिएको छु, गएर गाडा लिएर आऊ।
हुन्छ दाइ, हजुरलाई धेरै धेरै धन्यवाद। जान्छु ल।
हुँदा हुँदा ठेकेदारले शुद्ध हप्काउने मलाई, त्यो फुलकुमारीलाई यस्तो गेम खेल्छु कि त्यहाँ व्यापारै गर्न नदिने गरी गेम खेल्छु।
झ्याप्ले,
नमस्कार अध्यक्षज्यू।
त्यो फुलकुमारीले
हजुर,
त्यो काइलाको गाडा लिएर आएर मकै पोलिरहेको रहेछ। त्यो त्यहाँबाट जसरी भए पनि काइलालाई भनेर हुन्छ कि कसरी हुन्छ त्यो त्यहाँ गाडा उठाइदिने काम गर।
तपाईँ चिन्तै लिनु परेन अध्यक्षज्यू, त्यो ठेला फुलकुमारीको हातमा म पार्न दिन्न, तपाईँ धन्नै मान्नु परेन। हजुर
भोलिदेखि फुलकुमारीले त्यहाँ व्यापार गर्न नपाओस्।
हुन्छ अध्यक्षज्यू, हुन्छ, हस् भइहाल्छ नि।
दादा त्यो घर त कस्तो लगडा पऱ्यो नि। चोकतिर खोजे चोकतिर छैन तपाईँ, अड्डातिर गएको त्यहाँनिर रहन्छ, तपाईँ त यहाँ आएर पो बसिरहनु भएको रहेछ।
कामसाम छैन, त्यत्तिकै बसिरह्यो नि जङ्गे। तँ पनि खाने भए गिलास माग्न सँगैसँग।
खानु नि दादा, खै साउनी एउटा गिलास ल्याउनु त। घरमा बुढीले ल्याङ ल्याङ गरेर लास्टै तनाव भएछ भने
यो दाइ आज बुढाबुढीको त हान्ना हानै पऱ्यो, के हो?
चुरोटै निबिस्यो।
कान्छी दुईवटा चुरोट पनि ल्याउनु है।
हुन्छ दाइ। दाइ अस्तिको पनि बाँकी धेरै भइसक्यो, अहिले पनि खाँदै हुनुहुन्छ।
कान्छी तिमी पैसाको चिन्ता नगर न, बाँकी पैसा सब आज तिरेर जान्छौ। के कसो जङ्गे?
हो दिने हो।
बरु एउटा क्वार्टर अर्को पनि ल्याउन कान्छी।
दिन त दिन्छु दाइ, तर पहिलाको बाँकी सबै चुक्ता गर्नुपर्छ।
हुन्छ, तिमी टेन्सन नलिउ न, आज सब पैसा क्लियर गरिदिन्छु।
हुन्छ।
के भयो जङ्गे?
बुढीले लास्टै तनाव दिने दादा।
पैसा कमाएर ल्याएर बुढीलाई दिएकै छ, अनि के को ल्याङल्याङ गर्नु नि, गएर एक झापु हाने भइहाल्छ नि।
के को झापु हान्नु नि दादा, हात मात्र उठाएको पुरै कुच्चै कुच्चोले हानेर खेदे नि।
ए त बुढीको कुटाइ नै खाएर आएको?
ए दादा पनि
अनि बुढीकै कुटाइ खाएर आएपछि नहाँसेर के गर्नु त?
हुन त तपाईँले बिहा गरेर भए पो थाहा हुन्थ्यो त तपाईँलाई।
धेरै जस्तो कुचो खानलाई बिहे गर्नुपर्ने मैले? एक्लो लाइफ बिन्दास जिन्दगी छ मेरो त।
तपाईँको यो जुनीमा बिहे पनि हुनु पर्यो नि। तर दादा बाहिर जति नै डन भएर हिँडे पनि घरमा बुढीको अगाडि चाहिँ मुसो नै भइहिँने रहेछ, केही गरी जित्न नसकिने रहेछ।
बुझिस् केटा, त्यही भएर मैले बिहे नगरेको।
फुलकुमारीले ठेलामा मकैको व्यापार खोलेछ दादा। मैले त्यहाँबाट थर्काएर दुईवटा मकै लिएर आएको थिएँ, तपाईँलाई एउटा मलाई एउटा भनेर बाटोमा आउँदा आउँदै मैले खाइदिएँ।
अघि मलाई अध्यक्षले फोन गरेर भन्दै थियो, अनि त्यो फुलकुमारीको गाडा पल्टाइदिनु पर्थ्यो नि, पल्टाइदिएनस्?
पल्टाउनु चाहिँ पल्टाइन दादा, तर मकै चाहिँ पैसै नतिरी लिएर आएँ मैले।
अब रक्सी धेरै भयो, अध्यक्षले काम दिनुभएको छ, अब त्यो काइँलाका गएर अबदेखि फुलकुमारीलाई गाडा साडा दिइस् भने आगो लगाइदिन्छु भन्नु जानुपर्नेछ। ल हिँड जाउँ।
पाउनु दादा, यो सकौँ अनि जाउँ।